डाक्टर प्रदीप भट्टराई पेसाले पत्रकार हुन्। पत्रकारितासँगै उनी प्राध्यापन पनि गर्दथे। लामो समय पत्रकारिता गरेका भट्टराई अहिले नेपालमा भने छैनन्। उनी अमेरिकामा बसेर पत्रकारिता गर्दै आएका छन्। बिहिबार बिहान भट्टराईले आफ्नो फेसबुकमा नयाँ शक्तिका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कटु आलोचना गरेर लामो लेख लेखेका छन्। उनले बाबुरामलाई नामको अगाडिको डाक्टरको लाज राख्न समेत आग्रह गरेका छन्। बाबुराम प्रधानमन्त्री हुँदा सडक विस्तारका क्रममा आफ्नो घर बुलडोजर लगाएपछि बाध्य भई विदेशिनु पर्दा पनि उनीप्रति कुनै वैरभाव नरहेको उल्लेख गर्दै प्रदीप भट्टराईले विक्रम पाण्डे, कमल थापा जस्ता पूर्व पञ्चलाई जिताउन चितवन 3 तथा मकवानपुर 1 मा पार्टीका उम्मेद्वारलाई फिर्ता बोलाएकोमा आक्रोश व्यक्त गरेका छन्।
यस्तो छ प्रदीप भट्टराईले लेखेको लेख।
केही समय यता डाक्टर बाबुराम भट्टराईको मति भ्रष्ट भएका समाचारहरू एकपछि अर्को गरेर पढ्न पाउँदा आफूलाई दुःख मात्र लागेको छैन। भिरबाट लडेको गुरुलाई राम राम भन्न सकिन्छ, तर बाबुराम भन्न सकिँदैन भनेको सही नै हो कि जस्तो समेत लागेको छ। म जस्तो प्रतिकूलतामा पनि बाबुराम आएराम गएराम होइनन् भन्दै उनको पक्ष पोषण गर्दै आएको एक आम मानिस हुँ। यतिसम्म कि बाटो बढाउने नाममा मेरो घरमा बुलडोजर चलाए। निर्दोष हुँदा पनि अन्याय भएको ठानेर मनै दुख्यो र आज परदेशी भए। त्यस्तो हुँदासम्म पनि मैले त्यसलाई बाबुरामलाई हेर्ने चस्मा बनाइन। तर जब उनले गोर्खा 2 मा जित्ने नाममा चितवन 3 मा विक्रम पाण्डे र मकवानपुर 1 मा आफ्नो उम्मेद्वार नै फिर्ता लिएर कमल थापालाई मतदान गर्न आफ्ना कार्यकर्ता र शुभेच्छुकलाई उर्दी जारी गरेको समाचार पढे। यदि यो सत्य हो भने त्यसपछि भने मेरो बाबुरामप्रतिको आशा, विश्वास र सम्मान चकनाचुर भएको छ। मलाई बाबुराम आएराम गएराम होइनन् भनेकोमा पश्चाताप लागेको छ र लगभग एउटा निर्णयमा पुगेको छु कि बाबुरामको मति भ्रष्ट भएछ। अरूले होइन, बाबुरामले आफूले आफूलाई सकेछन्। आफू जित्ने नाममा केही थान पूर्व पञ्चको मत जम्मा गर्ने उनी यतिसम्म गिर्दा रहेछन् भने यस्ता मान्छेलाई बाबुराम होइन आएराम गएराम नै भन्नु पर्ने रहेछ। यो उनीमा खास के रहेछन् भनी देखाउने लिटमस टेस्ट नै भयो मेरो लागि। आफूले मुलुकमा केही गर्छन् कि भन्ने आशा गरेको मान्छेबाटै यस्तो व्यवहार भएपछि मनै दुख्दो रहेछ। अरू धेरैबाट त पहिले नै आशा मरिसकेको हो। अरू आउने पनि अवसर नपाउन्जेल भन्ने जस्तै छ, किनकि अवसर पाउने साथ मुलुक नलुट्ने कोही देखेको छैन। सूचनाको अभावमा वा अरूको चस्मा लगाएर हेर्दा देखिएका पानी बिनाका ओभाना मात्र हुन् यी सुकिला पात्रहरू पनि। सक्छौ भने बाबुराम यस्ता तनब्रा निर्णयका लागि आत्मालोचन गरेर तिम्रो नामको अगाडिको डाक्टरको लाज राख। तिमीले केही गर्छौ कि भन्ने ठानेका हामी जस्ता लाखौं मान्छेको दुखेको मनमा मलम लगाऊ। राजनीति भनेको मूल्य, मान्यता र सिद्धान्तको उच्चतम अभ्यास हो। एउटा मागले जाडो जाँदैन बाबुराम। यस सम्बन्धी तपाईको विचार के छ? तपाई पनि आफ्नो विचार तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कृपया हामीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला।
डाक्टर प्रदीप भट्टराई पेसाले पत्रकार हुन्। पत्रकारितासँगै उनी प्राध्यापन पनि गर्दथे। लामो समय पत्रकारिता गरेका भट्टराई अहिले नेपालमा भने छैनन्। उनी अमेरिकामा बसेर पत्रकारिता गर्दै आएका छन्। बिहिबार बिहान भट्टराईले आफ्नो फेसबुकमा नयाँ शक्तिका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कटु आलोचना गरेर लामो लेख लेखेका छन्। उनले बाबुरामलाई नामको अगाडिको डाक्टरको लाज राख्न समेत आग्रह गरेका छन्। बाबुराम प्रधानमन्त्री हुँदा सडक विस्तारका क्रममा आफ्नो घर बुलडोजर लगाएपछि बाध्य भई विदेशिनु पर्दा पनि उनीप्रति कुनै वैरभाव नरहेको उल्लेख गर्दै प्रदीप भट्टराईले विक्रम पाण्डे, कमल थापा जस्ता पूर्व पञ्चलाई जिताउन चितवन 3 तथा मकवानपुर 1 मा पार्टीका उम्मेद्वारलाई फिर्ता बोलाएकोमा आक्रोश व्यक्त गरेका छन्।
यस्तो छ प्रदीप भट्टराईले लेखेको लेख।
केही समय यता डाक्टर बाबुराम भट्टराईको मति भ्रष्ट भएका समाचारहरू एकपछि अर्को गरेर पढ्न पाउँदा आफूलाई दुःख मात्र लागेको छैन। भिरबाट लडेको गुरुलाई राम राम भन्न सकिन्छ तर बाबुराम भन्न सकिँदैन भनेको सही नै हो कि जस्तो समेत लागेको छ। म जस्तो प्रतिकूलतामा पनि बाबुराम आएराम गएराम होइनन् भन्दै उनको पक्ष पोषण गर्दै आएको एक आम मानिस हुँ। यतिसम्म कि बाटो बढाउने नाममा मेरो घरमा बुलडोजर चलाए, निर्दोष हुँदा पनि अन्याय भएको ठानेर मनै दुख्यो र आज परदेशी भए। त्यस्तो हुँदासम्म पनि मैले त्यसलाई बाबुरामलाई हेर्ने चस्मा बनाइन। तर जब उनले गोर्खा 2 मा जित्ने नाममा चितवन 3 मा विक्रम पाण्डे र मकवानपुर 1 मा आफ्नो उम्मेद्वार नै फिर्ता लिएर कमल थापालाई मतदान गर्न आफ्ना कार्यकर्ता र शुभेच्छुकलाई उर्दी जारी गरेको समाचार पढे। यदि यो सत्य हो भने त्यसपछि भने मेरो बाबुरामप्रतिको आशा, विश्वास र सम्मान चकनाचुर भएको छ। मलाई बाबुराम आएराम गएराम होइनन् भनेकोमा पश्चाताप लागेको छ र लगभग एउटा निर्णयमा पुगेको छु कि बाबुरामको मति भ्रष्ट भएछ। अरूले होइन, बाबुरामले आफूले आफूलाई सकेछन्। आफू जित्ने नाममा केही थान पूर्व पञ्चको मत जम्मा गर्ने उनी यतिसम्म गिर्दा रहेछन् भने यस्ता मान्छेलाई बाबुराम होइन आएराम गएराम नै भन्नु पर्ने रहेछ। यो उनीमा खास के रहेछन् भनी देखाउने लिटमस टेस्ट नै भयो मेरो लागि। आफूले मुलुकमा केही गर्छन् कि भन्ने आशा गरेको मान्छेबाटै यस्तो व्यवहार भएपछि मनै दुख्दो रहेछ। अरू धेरैबाट त पहिले नै आशा मरिसकेको हो। अरू आउने पनि अवसर नपाउन्जेल भन्ने जस्तै छ, किनकि अवसर पाउने साथ मुलुक नलुट्ने कोही देखेको छैन। सूचनाको अभावमा वा अरूको चस्मा लगाएर हेर्दा देखिएका पानी बिनाका ओभाना मात्र हुन् यी सुकिला पात्रहरू पनि। सक्छौ भने बाबुराम यस्ता तनब्रा निर्णयका लागि आत्मालोचन गरेर तिम्रो नामको अगाडिको डाक्टरको लाज राख। तिमीले केही गर्छौ कि भन्ने ठानेका हामी जस्ता लाखौं मान्छेको दुखेको मनमा मलम लगाऊ। राजनीति भनेको मूल्य, मान्यता र सिद्धान्तको उच्चतम अभ्यास हो। एउटा मागले जाडो जाँदैन बाबुराम। यस सम्बन्धी तपाईँको विचार के छ? तपाईँ पनि आफ्नो विचार तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कृपया हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।